हालेलुया। यसरी ए कान्छी बहिनीले यसरी के भन्छ निङ्ग्रो टिपिराखेका छ। ल हेर्नुहोस् त, यसरी यो निङ्ग्रो अर्ग्यानिक सब्जीको लागि हो। यसरी तपाईँले टिप्नुहुन्छ, यो साधारण होइन नि। बजारमा तपाईँको लगभग 20 रुपियाँ मुठा सागहरू खाइन्छ, अब युरिया हालेको सागहरू खाइन्छ, अनि त्यस्तै प्रकारले अरू सब्जीहरू खाइन्छ, सबै युरियाले युक्त भएको, अर्ग्यानिक भन्ने नाम निशान छैन। तर पहाडमा बस्ने मानिसहरू अर्ग्यानिक सब्जी खाएर चाहिँ अर्ग्यानिक मानिस छन्, स्ट्रङ। पहाडमा क्लाइम्बिङ गर्नुको लागि पनि हेर्नु त यो कति साह्रो चढाइ छ, चढाइ भएर पनि यसरी के भन्छ शक्तिशाली तरिकाले माथि तल कुदिराखेको छ बहिनीले। हेर्नुहोस् त, आमामामामामा, ल हेर्नुहोस्, पहाडको पानी, पहाडको स्ट्रङ जडीबुटी खाएको चेलीबेटीलाई हेर्नुहोस्। प्रिय साथीहरू, मधेसमा मात्रै मन नभुलाउनुहोस्, मधेसमा केही छैन। मधेसमा के भन्छ सुखको कारणले गर्दा मधेसमा त ज्यादाभन्दा ज्यादा प्रेसर सुगरले सताइराखेको छ। यसरी पहाडमा अब अर्ग्यानिक चिजहरूलाई खोज्नको निम्ति, टिप्नको निम्ति यसरी मिहिनेत गरेर माथि तल माथि तल यसरी हिँड्दाखेरि हो, अनि मान्छे अब यो नानीको के भन्छ न सुगर छ न प्रेसर छ। ल हेर्नुहोस् त, ल माथि पुगिसके, माथि माथि, आमामामा, ल हेर्नुहोस् त, ए माथि माथि पुगिसके। ल ए ल हेर्नुहोस्, यसरी यसरी मिहिनेत गरिन्छ। प्रिय साथीहरू हो, हामी अल्छी नगरौँ। तपाईँ हामी अल्छी गर्छौँ भने तपाईँहरूको जीवन फेरि अल्छीपनाको कारणले गर्दा रोगको बोझ र भारीले थिच्न थाल्छ। अनि त्यो रोगको बोझ र भारीले थिचिन्न भन्दा चाहिँ हामीले समय समयमा यसरी माथि तल हामीले क्लाइम्बिङ गरेर अर्ग्यानिक चिजहरूलाई हामीले यसरी खोजेर हामीले खान्छौँ भनेदेखि चाहिँ अनि अर्ग्यानिक शरीर नै हुन्छ। अर्ग्यानिक शरीर जब तपाईँको हुन्छ नि, न डाक्टरको आवश्यकता पर्छ न मेडिसिनको आवश्यकता पर्छ। ल हेर्नुहोस् त, ओहो सबै चिज यहाँ तपाईँको मेडिसिनै मेडिसिन पाउनुहुन्छ। ल हेर्नुहोस्, हालेलुया हालेलुया। ओह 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 बहिनी कति साह्रो स्ट्रङ, कति साह्रो स्ट्रङ। ल हेर्नुहोस् त, यसरी ए माथिबाट चाहिँ क्लाइम्बिङ गरेर तल तल आउँदैछ। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अब हेर्नुहोस् है, हेर्नुहोस् है। ल ए यसरी ए यसरी अब आउँदा त सजिलो भयो, तर भन्दा पनि पिल्छ्यो भने तल एकैचोटि बाटोमा हुन्छ। तर पनि कन्ट्रोल गरेर आउनको लागि कति के भन्छ ताकत लाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, ए यसरी यसरी। किनभने पहाडको चेलीबेटीहरू, पहाडको मानिसहरू, त्यही भएर भारतीय सशस्त्र सेनामा जो कारगिल युद्धमा गोर्खा सेनाले यस्तो क्लाइम्बिङ गरेर पाकिस्तानको टाउको काटेर किल्ड गरेर चाहिँ के भन्छ विजय गरेको थियो। तर के भन्छ आज पनि फेरि लडाइँ हुँदैछ। अब के भन्छ ल हेर्नुहोस् कति राम्रो, आमामामामा, ल हेर्नुहोस्, ए हेर्नुहोस्, ओहो हो, ल हेर्नुहोस्। हाम्रो गोर्खा सेनामा हाम्रो चेलीबेटीलाई पनि भारतीय सशस्त्र सेनामा भर्ती गर्नुभयो भने नि पाकिस्तानको टाउको काटेर ल्याउने क्षमता छ। हेर्नुहोस्, हाम्रो गोर्खा चेलीबेटीहरू, गोर्खा युवा त युवै भइगयो, तर पहाडको मधेसको चाहिँ होइन नि। फेरि मधेसको चाहिँ भन्न गाह्रै पर्छ, किनभनेदेखि मधेसको अब बसेर खाएका हुन्छन्, यस्तो क्लाइम्बिङ गर्न सक्दैनन्। तर पहाडको चेलीबेटीलाई पनि तपाईँले बन्दुक बोकाइदिनु भयो भने नि खुकुरी बोकेर भए पनि पाकिस्तानको टाउको छिनाएर ल्याउँछ। यति जोसिलो। ल हेर्नुहोस्, ल हेर्नुहोस् त कस्तो हँसिलो, एकदम खुसिलो चेलीबेटी। हेलेलुया।